यति बेला हामीसँग एबिसी रेफ्री टहल सिं थापा मगर हुनुहुन्छ, जो पाँचौँ संस्करणको टाइगर कपको रेफ्री संयोजक पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। आरम्भ अनलाइन हेरेर बस्नुहुने र यसै गरी अन्य मिडियाबाट पनि अब साथीहरूले यो भिडियो खिचिराख्नु भएको छ। तमाम भलिबल प्रेमी सबैलाई मेरो व्यक्तिगत तर्फबाट र एउटा यो पाँचौँ संस्करणको एनसेल टाइगर कपको एउटा रेफ्री डेलिगेटको हैसियतले यहाँलाई सबैलाई उच्च सम्मानसहित हार्दिक नमस्कार प्रकटाउन चाहन्छु।
अहिलेसम्मको यो प्रतियोगिताको रिपोर्ट के कस्तो भइरहेको छ, यसो थोरै जानकारी गराइदिनु।
अब हामी यो तपाईँको यो लिग चरणका सम्पूर्ण खेलहरू हामीले समाप्त गरिसकेका छौँ। लुजर लुजर बिचको लिग र तपाईँको विनर विनरको बिचको चाहिँ दुईवटा पोस्टपोन भएका म्याचहरू गण्डकी र टिपटप हेल्प नेपाल र यसै गरी इन्डिया र आर्मीको जुन दुईवटा पोस्टपोन भएको म्याचहरू थियो यसलाई आज हामीले सम्पन्न गरेका छौँ र लिग चरणका सम्पूर्ण खेलहरू हामीले सम्पन्न गर्दै अब हामी तपाईँको क्वालिफायर राउन्डमा हामी प्रवेश गरिसकेका छौँ र भोलि तपाईँलाई यो महिलातर्फको लिग उपविजेताको रूपमा आज नै लिग यो हार्ने हार्नेको लुजर्सको लिगको एउटा ऱ्याङ्क फर्स्टमा चाहिँ तपाईँको नेपाल पुलिस क्लब त्यहाँ आएको थियो भने उताबाट तपाईँको विनर विनरको लिगको बिचको चाहिँ ऱ्याङ्क थर्डमा चाहिँ टिपटप न्यू डायमन्डको बिचमा हामीले बिहान मात्रै खेल सम्पन्न गऱ्यौँ र जसमा टिपटप न्यू डायमन्डले चाहिँ नेपाल पुलिस क्लबलाई पराजित गरेर तपाईँ अब इलिमिनेटर राउन्डमा प्रवेश गरिसकेको छ। अब तपाईँको यो प्रतियोगिताबाट महिलातर्फ दुई टिम तपाईँको तिन टिम चाहिँ बाहिरिसकेको अवस्था छ। ट्राइबल इन्क्वायरी थाइल्यान्ड, त्यस पछाडि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको तिनवटा टिम बाहिरिसकेको अवस्था छ र भोलि हामीले तपाईँको यो विनर विनर बिचको ऱ्याङ्क फर्स्ट लिगको चाहिँ ऱ्याङ्क फर्स्ट एपिएफ क्लब र ऱ्याङ्क सेकेन्ड तपाईँको टाइगर ग्रुप, आयोजक टाइगर ग्रुप बिचमा पहिलो क्वालिफायर म्याच हामी सम्पन्न गर्नेछौँ र उक्त म्याचबाट विजेता बन्न सक्ने टिम, विजय बन्ने टिमलाई चाहिँ सिधै उनीहरूले चाहिँ त्यो टिमले चाहिँ फाइनलमा प्रवेश गर्नेछ भने त्यो टिमबाट पराजित हुने टिमले पुनः फेरि तपाईँको यो इलिमिनेटर राउन्डमा चाहिँ आज पुलिस टिमलाई जितेर चाहिँ न्यू डायमन्ड, टिपटप न्यू डायमन्डले चाहिँ आज चाहिँ जित्न सफल भएको छ। त्यो टिमसँग प्रतिस्पर्धा गर्नेछ। हार्ने टिम आफै चाहिँ स्वतः चाहिँ ऱ्याङ्क थर्डमा यो प्रतियोगिताको तेस्रो हुनेछ भने जित्ने टिम चाहिँ पुनः फेरि तपाईँको ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्डको विजेतासँग चाहिँ फाइनल प्रतियोगितामा भिड्नेछ। यसरी हामी त्यो खेलहरू सम्पन्न गर्नेछौँ भने भोलि त्यही विजेता विजेता बिचको ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्ड एपिएफ क्लब र तपाईँको आयोजक टाइगर ग्रुप पोखरा नेपालको बिच हामी भोलि बिहान ठिक 9 बजे त्यो खेल सम्पन्न गर्नेछौँ भने पुरुषतर्फ तपाईँको लुजर लुजरको लिगको चाहिँ च्याम्पियन गण्डकी प्रदेश भलिबल सङ्घको टिम भर्खरै मात्र 6 अङ्कका साथ चाहिँ आफूलाई चाहिँ इलिमिनेटर राउन्डमा प्रवेश गराउन सफल भएको छ र पुरुषतर्फको विजेता विनर्स विनर्सको लिगमा चाहिँ league champion Tribhuvan army club, यसै गरी ऱ्याङ्क सेकेन्डमा चाहिँ नेपाल पुलिस क्लब र थर्ड हुन सफल छ तपाईँको इन्डियाको चाहिँ इन्डिया टिम। त्यसैले अब उताको लिग विनर विनर बिचको चाहिँ ऱ्याङ्क थर्ड इन्डियासँग गण्डकी प्रदेश भलिबल सङ्घले प्रतिस्पर्धा गर्नेछ भोलि। त्यसपछि त्यो प्रतियोगिताबाट जित्ने टिमले चाहिँ अर्को चाहिँ क्वालिफायर 2 राउन्डमा प्रवेश गर्नेछ भने हार्ने टिम चाहिँ यो प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैले पुरुषतर्फ दुई टिम बाहिरिसकेको अवस्था छ। तपाईँको भोलि चाहिँ हामीले चाहिँ तिनवटा खेलहरू मात्रै सम्पन्न गर्नेछौँ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
जस्तो यो नयाँ तरिकाबाट यो खेल सम्पन्न भयो, यो खेलाउनु कतिको सहज या असहज?
हो, खेलाउन सहज र असहज भन्ने कुरा त हुँदै हुँदैन। यसले चाहिँ अब हामीलाई त सबैको यो तपाईँको एफआइबिबी र नेपाल भलिबल सङ्घले निर्देश गरेका रुल एन्ड रेगुलेसनलाई नै फलो गरेर गेमहरू सञ्चालन गर्ने हो होइन। तर यसले के के गर्छ भने तपाईँको लिग कम नकआउटमा खेलाएको भए टिमले जम्मा दुईवटा म्याच पछाडि चाहिँ उनीहरूको चाहिँ पोल विनर र पोल लुजरको रूपमा चाहिँ रिजल्ट आइसके पछाडि अब टिमहरू बाहिर सक्ने थियो भने आज यो छैटौँ दिनसम्म आउँदा पनि टिमले तपाईँको यो लिगमा धेरैभन्दा धेरै म्याच खेलेर तपाईँले पहिलो खेलमा भएको गल्ती कमजोरीलाई अर्को खेलमा चाहिँ तपाईँले सुधारेर फेरि यो जित्न सक्ने र आफूलाई चाहिँ क्वालिफाइड गराउन सक्ने यो किसिमको चाहिँ यो खेल तालिका हो। त्यसैले गर्दाखेरि यो प्रतियोगितामा सम्पूर्ण सहभागी टिमहरू सबै आफैमा एकदमै राम्रो सशक्त टिमहरू छन्। तपाईँले यो अहिले यो प्रतियोगितामा धेरै टफ म्याचहरू हामीले देख्न सक्यौँ यसमा, किनभने विदेशी सबै खेलाडीहरू एकदमै राम्रा राम्रा खेलाडीहरूको यसमा सहभागिता रहेको थियो। आज दुःखको कुरो, एकदमै राम्रो टिम हिजो अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेल पस्किएको तपाईँको एपिएफ क्लब, यसै गरी आज चाहिँ टिपटप हेल्प नेपाल गण्डकीसँग पराजित हुँदै यो प्रतियोगिताबाट बाहिरिएको छ। तपाईँको यो प्रतियोगितामा सरसर्ती हेर्दाखेरि कुन टिम कहाँ पुग्ने अथवा कुन टिम हार्ने भन्ने कुरा हामीले यत्तिकै यकिन गर्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि यो गेमहरू अत्यन्तै प्रतिस्पर्धात्मक छ। यो दिनको चाहिँ चारवटा म्याचहरू सम्पन्न गर्नुपर्ने हामीले खेल तालिका बनाएको थियौँ, तर कुनै पनि दिन हामीले चाहिँ चारवटा खेलहरू सम्पन्न गर्न सकेनौँ। त्यसैले गर्दाखेरि यो म्याचहरू अत्यन्तै टफ भएको हुनाले यस्ता किसिमका यो खेल तालिका अनुसार खेलाउँदाखेरि प्रत्येक खेलाडीले आफ्नो चाहिँ कमी कमजोरीलाई सुधारेर नेक्स्ट म्याचमा चाहिँ आफ्नो गल्ती कमजोरीलाई सुधारेर चाहिँ विजय हासिल गर्न सक्ने एउटा अवसर प्राप्त गर्नेछ, प्राप्त हुन्छ भन्ने हामीले लागेका थियौँ र आयोजक ज्यूहरूको यो सल्लाह अनुसार यो ढाँचामा यो सिस्टममा चाहिँ गेम खेलाइएको हो।
जस्तै तपाईँ त रेफ्री संयोजक हुनुहुन्छ होइन, अस्ति झन्डै अलिकति विवाद जस्तै पनि देखिएको थियो होइन, तपाईँ त एउटा रेफ्री संयोजक भएको नाताले चाहिँ त्यहाँनिर अलिक कसरी मिलाउन सक्नुभयो अथवा कसरी विवाद सिर्जना भयो, के भन्न चाहनुहुन्छ त्यहाँनिर?
हजुर हजुर, एकदमै। यस्तो छ, त्यो विवाद भन्दा पनि तपाईँको के हो भने यो तपाईँको अब हामीले चाहिँ त्यो सेटमा चाहिँ 2-1 को स्थिति थियो तपाईँको टिपटप हेल्प नेपाल र गण्डकीको गेममा। तपाईँको हामीले समय चाहिँ लगभग 5:09, 5:10 त्यस्तै 5:11 भइसकेको थियो र समय तपाईँको एकदमै म्याच त्यो थर्ड सेट सकिन मात्रै हामीलाई झन्डै झन्डै 28-29 मिनट लागेको थियो। त्यसले गर्दाखेरि अब 5:30 बजी यो वेदर चाहिँ, यो पोखराको वेदर चाहिँ त्यति खुलेको छैन हप्ता जति दिन जतिको। त्यसले बिहानमा एकदमै शीत पर्ने, तपाईँ एकदमै यो हुस्सु जस्तो यो डुम्म हुने होइन, आकाश त्यति नखुल्ने र बेलुकामा 5:30 बजे 5:45 बजीतिर अलिकति अँध्यारो हुने, एउटा त्यो प्रकाश अलिकति त्यति चाहिँ नदेख्ने भएको हुनाले हामीले चाहिँ के गर्यौँ भने त्यो म्याचलाई चाहिँ 5:30 बजीसम्म खेलाउने प्रशिक्षक र क्याप्टेनसँगको एउटा समन्वय हामी गर्दै थियौँ। गरिराख्ने बेलामा चाहिँ अन्य त्यो हुन त क्लबसँग सम्बन्धित मान्छेहरू अथवा व्यक्तित्वहरू अब यो कन्ट्रोल एरियाभित्रै प्रवेश गर्नुभयो। उहाँले गेम किन रोक्ने भन्नुभयो, कसैले गेम रोक्नुपर्छ भन्ने किसिमको त्यस्तै चाहिँ अलिकति सामान्य चाहिँ त्यहाँ छलफल हुँदा हुँदै झनै समय लम्बियो र त्यो बिचमा चाहिँ हामीले तपाईँले अँध्यारोमा त्यो रिस्क लिएर खेलाउँदाखेरि एक त खेलाडीलाई पनि अलिकति इन्जर्ड हुने सम्भावना, चिसो भइसकेको थियो। अब त्यस पछाडि हामीले चाहिँ अँध्यारोमै गेम खेलाउँदाखेरि झनै चाहिँ रेफ्री त कहिलेकाहीँ मिस्टेक हुनसक्छ, आँखा नदेख्न सक्छ, झनै यसले अर्को अर्को समस्या उत्पन्न गराउँछ कि भन्ने किसिमले दुईवटा टिमको सहमति गेम रोक्ने जुन प्रयास थियो त्यही प्रयास हो। त्यसलाई चाहिँ अलिकति बाहिर चाहिँ अलिकति यो सामाजिक सञ्जालदेखि लिएर हरेक किसिमका कुराहरू भए। त्यसमा एउटा रेफ्री संयोजकको नाताले कसैलाई जिताउने कसैलाई हराउने त्यो चाहिँ हाम्रो नियत होइन कि हामीले समयमै गेम सञ्चालन गर्ने, समयमै गेम सम्पन्न गर्ने त्यो हाम्रो दायित्वभित्र पर्छ होइन। त्यसले गर्दाखेरि अस्तिको दिनमा चाहिँ अलिकति समय अभावको कारणले गर्दाखेरि त्यो गेम रोकिने गएको। त्यसमा अन्यथा त्यस्तो कसै टिमलाई माथि पुर्याउने, कसै टिमलाई तल गिराउने अथवा जिताउने हराउने त्यो नियतले चाहिँ त्यो भएको होइन। संयोगवश त्यस्तो हुन गएको अथवा त्यस्तो चाहिँ कसैलाई पर्न गएको छ भने एउटा रेफ्री संयोजकको हैसियतले चाहिँ मैले यसप्रति म क्षमायाचना गर्न चाहन्छु।
हस्, हुन्छ। यहाँले धेरै कुराहरूमा छर्लङ्ग पार्नुभयो। यहाँलाई समय र समाजको लागि हार्दिक धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। आरम्भ अनलाइन लगायत अन्य यो तपाईँको सामाजिक सञ्जाल मार्फत यो पाँचौँ संस्करणको यो टाइगर कपको बारेमा र यो खेल तालिका र विशेष गरी यहाँको यो परिस्थितिको बारेमा जुन एउटा आफ्नो भनाइहरू राख्ने सो अवसर प्रदान गर्नुभयो, यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो पाँचौँ संस्करणसम्म आउँदाखेरि यो पोखरा आफैमा पनि भलिबलको एउटा उर्वर भूमि हो। यसमा पाँचौँ संस्करण आउँदाखेरि मैले आफैले यो प्रतियोगिताको एउटा रेफ्री संयोजकको स्टेरिङ सम्हाल्दै आइरहेको छु। विगतमा जस्तै यसपटक पनि तमाम पोखरेली भलिबल प्रेमीहरूको साथ, सहयोग, सद्भाव हामीलाई रहेको छ। विगतमा जस्तै त्यस्तै माया हामीले पाइराखेका छौँ र यो प्रतियोगितालाई भव्य अथवा सभ्य रूपमा सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नको लागि सम्पूर्ण पोखरेली तमाम भलिबल प्रेमीहरूको एउटा अहम दायित्वको विषय पनि हो। यसले चाहिँ सबै पोखरेली दर्शक महानुभावजीहरूले आफूले मन लागेका टिमहरूलाई एउटा सबै तरिकाले सपोर्ट गरेर होइन, अब यो खेल खेल्ने क्रममा चाहिँ अब आफूलाई मन नपरेका खेलाडीहरूलाई गाली गलौज नगरेर यो सबै तरिकाले आफ्नो मन परेका टिमहरूलाई सपोर्ट गरेर यो प्रतियोगितामा यहाँहरूको पनि संलग्नता छ, सहभागिता छ। यो प्रतियोगिता तपाईँ आफ्नो सबै पोखरेलीहरूको प्रतियोगिता हो भन्ने अपनत्व लिएर यो प्रतियोगितालाई एउटा भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। भोलिदेखि हाम्रो चाहिँ अलिकति सेमी फाइनल राउन्डको गेमहरू हुँदैछ, अत्यन्तै प्रतिस्पर्धात्मक गेमहरू हुन्छ। तपाईँहरू सबै रूपमा यो उपस्थित भएर एउटा गहन रूपमा उपस्थित भएर यहाँहरूले यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति म एउटा रेफ्री संयोजकको हैसियतले यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूप्रति यो पोखराको एउटा सिङ्गो प्रतिष्ठा र गौरवसँग गाँसिएको यो प्रतियोगिता भएको हुनाले यो प्रतियोगितामा यहाँहरूलाई अपनत्व लिइदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।